कुलमान घिसिङ जिन्दाबाद।
तामाङ समुदायको प्रधानमन्त्री बनाउनलाई हटाइयो। अब उहाँ नेपालको पहिलो तामाङ प्रधानमन्त्री हुनुहुनेछ है।
हेलो नमस्ते, फेरि पनि स्वागत छ मेरो अर्को भिडियोमा हैन। आज पनि म एउटा फरक पाटो लिएर आएको छु, जुन पाटो चाहिँ एउटा राजनीतिक पाटो छ, राजनीतिक नै भनौँ न हैन। आज चाहिँ हामी काठमाडौँको मैतीघर मण्डलामा जाँदैछौँ। किन भन्दाखेरि नेपालको एउटा उज्यालोको नायक भनेर चिनिने एउटा राष्ट्रसेवक, एउटा निष्ठावान कर्मचारीलाई सरकारले जुन हिसाबले निकाल्नु भयो हैन, सो त्यसको विरोधमा र नेपालको एकमात्र उज्यालोको नायक भनेर चिनिने हाम्रो कुलमान घिसिङको पक्षमा चाहिँ हाम्रो एउटा राम्रो कर्मचारीको पक्षमा चाहिँ हामी उभिनको लागि उहाँको पक्षमा उहाँलाई पुनर्बहालीको लागि हामी काठमाडौँको मैतीघर मण्डलामा चाहिँ विरोध प्रदर्शनको लागि हामी जाँदैछौँ हैन। सकेसम्म तपाईँहरू पनि आउनु होला, किनभने हामी नेपालमा राम्रो मान्छेहरूको टिकाउ गर्नलाई गाह्रो नै छ, टिक्न पनि दिइरहेको छैन हैन। अहिलेको अवस्थाले त्यही देखाउँछ अहिलेको सरकारले हैन। अहिलेको केपी ओलीको सरकारले चाहिँ धेरै नै खासै राम्रो काम भनेको एउटा पनि राम्रो काम गरिरहेको छैन। जतिखेर सुन्यो, जतिखेर न्युज सुन्यो हैन, खालि नराम्रो काम, देशको हित विपरीत कामहरू अनि भ्रष्टाचार अनि धेरै मात्र व्यथितिहरूले चाहिँ नेपाललाई झन् झन् थिचिँदै गइरहेको छ, जसले गर्दा चाहिँ नेपालको हरेक जनतामा चाहिँ अहिले एउटा फ्रस्ट्रेसन जस्तै भएको छ, जसले गर्दा हामी एक दुईजनाले मात्र बोलेर हुँदैन, हामी हरेक जनता जाग्नुपर्ने दिन आइसकेको छ हैन। त्यसैले हामी म पनि कुनै फुर्सद भएर हिँडिरहेको मान्छे चाहिँ होइन हैन। अलिकति आफ्नो पनि काम व्यवसाय छन्, तर पनि तपाईँहरू पनि अलिकति साथ दिनु होला, किनभने एउटा राम्रो कर्मचारीलाई टिक्न दिनुपर्छ क्या हामीले सकेसम्म। अनि यदि उहाँलाई होइन कर्मचारीमा त्यो पुनर्बहाली नगरे पनि होइन, एउटा विद्युत प्राधिकरणमा पुनर्बहाली नगरे तापनि हामीले उहाँलाई भावी एउटा प्रधानमन्त्रीको रूपमा हेर्न चाहन्छौँ होइन। सो त्यसैले उहाँलाई होइन राजनीतिक रूपमा पनि अब सपोर्ट गर्ने बेला भएको छ। सो तपाईँहरूले पनि पुरा सपोर्ट गर्नु होला। हामी तामाङहरूले मात्र होइन, हाम्रो देशको पुरै जनताले नै उहाँलाई सपोर्ट गर्नुपर्ने दिन आएको छ, किनभने हिजोको दिनदेखि देखिरहेको छौँ नि हामीले नेपालमा राम्रो व्यक्तिहरूलाई चाहिँ टिकाउन दिइरहेकै छैन। सो त्यसको विरुद्धमा चाहिँ हामी अगाडि लाग्नुपर्छ। जय नेपाल।
अब यहाँहरूले पनि थाहा पाइसक्नुभयो, तर कुलमान घिसिङलाई किन हटायो भन्ने कुरामा मलाई चाहिँ के लाग्छ, यहाँहरूले पनि थाहा पाइसक्नुभयो, तर कुलमान घिसिङलाई किन हटायो भन्ने कुरामा मलाई चाहिँ के लाग्छ भने नेपालको पहिलो तामाङ समुदायको प्रधानमन्त्री बनाउनलाई हटाइयो। अब उहाँ नेपालको पहिलो तामाङ प्रधानमन्त्री हुनुहुनेछ है। नेपाल बहुजातीय, बहुभाषिक, बहुधार्मिक देश हो। सबैले समान अवसर पाउनुपर्छ, समानता र सहअस्तित्वमा बढ्नुपर्छ र कुलमान घिसिङ अब भावी प्रधानमन्त्री हो।
राज्यले जे गरिरहेको छ त्यो हामीले हाम्रो आँखाले देखिरहेका छौँ। तसर्थ राज्यले सुन्ने गरी एकचोटि हामी जोरदार नारा लगाउँछौँ, त्यसपछि म आफ्नो छोटो कुरा राख्नेछु। कार्यक्रम सञ्चालकज्यू, यहाँ उपस्थित आदरणीय महानुभावहरू, राज्यले जे गरिरहेको छ त्यो हामीले हाम्रो आँखाले देखिरहेका छौँ। तसर्थ राज्यले सुन्ने गरी एकचोटि हामी जोरदार नारा लगाउँछौँ, त्यसपछि म आफ्नो छोटो कुरा राख्नेछु। कुलमान घिसिङ जिन्दाबाद। हात उठ्नुपर्छ है साथीहरू, केपी ओलीले हाम्रो तागत देख्नुपर्छ। पत्रकार साथीहरू पनि पछाडिको माहौल खिचिदिनु होला तपाईँहरू। कुलमान घिसिङ जिन्दाबाद, कुलमान घिसिङ जिन्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद। उज्यालो नेपाल जिन्दाबाद। मुठी उठोस्, हात उठोस्। उज्यालो नेपाल जिन्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद। कुलमान घिसिङ जिन्दाबाद। नेपाली जनता जिन्दाबाद। ऊर्जा मन्त्री मुर्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद। आज माइतीघर मण्डलामा उभिएर नजिकै रहेको सिंहदरबार, त्योभन्दा पर रहेको संसद भवनभित्र बसेर नेपाली जनताको विरुद्धमा काम गर्ने, नेपाली जनताले मन पराएका मान्छेहरूको विरुद्धमा बोल्ने, नेपाली जनताले असाध्यै मन पराएका पात्रहरूलाई लखेट्ने कुचेष्टा गर्ने, नेपाली जनताले भ्रष्टाचारी भनेर चिनेका संसद मन्त्रीहरूलाई माइतीघर मण्डलाबाट एउटा युवा हुनुको नाताले चुनौती दिन चाहन्छौँ। तिमीहरूले नेपाली जनताले तिरेको करबाट तलब र भत्ता खाएर सिंहदरबार र बालुवाटारभित्र बसेर जसरी जनताको विरुद्धमा काम गरेका छौ, माइतीघर मण्डलामा उपस्थित जनताले एक दिन तिमीहरूलाई सिंहदरबार र बालुवाटारबाट सधैँका लागि लखेटिदिनेछन्। अब हामी भन्छौँ, हामी खुला आह्वान गर्न चाहन्छौँ, आज जसरी
त छ कि छैन? कुनै पनि पार्टीमा देखाउनुहोस् समानुपातिक समावेशी छैन। अनि त्यस्तो नभएपछि कसरी चाहिँ नि सरकारले त्यो हिसाबले चल्छ? र यो चेन नेपाल, आज नेपाल टुटेको छ, यो टुटेको नेपाल अगाडि कसरी बढ्न सक्छ भने मतलब एभ्री जे जन जाति जाति जात सबैको यहाँ सरकारले हेर्न सक्नु पर्थ्यो, हेरेन। कुलमान यो चेन टुटेको प्रतीक हो। त्यसैले यो रवैया एकदम ठिक भएन।
मुस्लिम जातिको छोरीचेलीहरू बुर्काले शिरबाउ ढाकेको, तैपनि मैले चाल पाएँ हजुर यो मन त मैतिर ताकेको। कि कसो अनि मुस्लिम जातिको छोरीचेलीहरू बुर्काले शिरबाउ ढाकेको, तैपनि मैले चाल पाएँ हजुर यो मन त मैतिर ताकेको। उहिलेको माया लेखेको जीवनमा, अहिलेको माया फेसबुकमा, उहिलेको माया लेखेको जीवनमा, अहिलेको माया फेसबुकमा। वनको बाली नबसौ हजुर आइपुग्यो तिमी हामी कलियुगमा, अन्य सहयोग र नबसौ हजुर आइपुग्यो तिमी हामी कलियुगमा। जन्म हो मत तामाङ हो मत, जन्म हो मत तामाङको छोरो एकाली होटे नभन, जन्म हो मत तामाङको छोरो एकाली होटे नभन। फुल सोलो जन्मको माया।
सबै एकजुट भएर लागौँ। यो जुन कार्यक्रम सफल हुन्छ, योभन्दा पछि पनि अब।
उहाँ एकैछिन पछाडि यो रिपोर्टिङ पछाडि यहाँ उपस्थित हुने हामीलाई
जानकारी दिनुभएको छ। अब ढिला नगरिकन फेरि पनि हाम्रा
हामीसँग छैन, यो हुँदैन होला भन्दा त कहाँबाट कहाँबाट एकजना कुलमान घिसिङ घिसिङ यो आउनु भएर एकैचोटि झिलिलिली पालेर नेपालभरि।
उपस्थित हुनुभएको छ। त्यसै गरी हाम्रो कार्यक्रममा एकैपटक जाहेर गर्दै मोराङ समाज, आदिवासी जनजाति महासंघ, युल्मा समाज, नेवा संस्था, आदिवासी जनजाति सङ्घ संस्थाहरू र नागरिक समाज रहेको छ। त्यसैले यहाँहरू हाम्रो कार्यक्रमको अन्तिमसम्म रहनुहुनेछ भन्ने हामीले अपेक्षा राखेका छौँ। त्यसै गरी विश्व सरसफाइ अभियानका संयोजक राजमान मानव महर्जन, त्यसगरी हन्ड्रेड ग्रुपका अध्यक्ष बब्लु गुप्ताज्यू पनि हाम्रो कार्यक्रममा सहभागी हुनुहुन्छ। उहाँहरू सबैलाई एकैपटक जोरदार तालीले स्वागत गरिदिन म यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो कार्यक्रममा यहाँ।
पाल्यो साराले
कुलमान घिसिङलाई पुनर्नियुक्त गर,
पुनर्नियुक्ति गर, पुनर्नियुक्ति गर,
कुलमान घिसिङलाई पुनर्नियुक्त गर।
पुनर्नियुक्ति गर, पुनर्नियुक्ति गर। कुलमान घिसिङ रोक्ने हो, केपी ओली ठोक्ने हो। ल है साथीहरू, कुलमान घिसिङ रोक्ने हो, कुलमान घिसिङ रोक्ने हो, कुलमान घिसिङ रोक्ने हो।